सागरले त सबै कुराहरू थाहा पाइसके। आफ्नो आमाले समेत कान्छीलाई नराम्रो गरिरहेको देखेपछि सागरले आफ्नो आमालाई राम्रोसँग सम्झाएका हुन्छन्। आइन्दा मेरो श्रीमतीलाई र दुईज्यू भएकी श्रीमतीलाई यस्तो नराम्रो व्यवहारको आइन्दा कदापि नगर्नुहोला भन्दै सागरले आफ्नो आमालाई सम्झाइरहेका हुन्छन्। र यता आफ्नो आमा भने घर मालिकसँग मिलेर कान्छी र कान्छीको छोरीलाई बेच्ने र किन्ने कुराहरू गरिरहेका हुन्छन्। त्यतिकैमा कान्छीको सासूले भने कान्छी र कान्छीको छोरीलाई 10 लाखमा र 15 लाखमा बेच्ने योजना गरिरहेकी हुन्छन्। आमा छोरीलाई 10 लाख र 15 लाखमा बेचेपछि मेरो छोरालाई यो पैसा दिन्छु र सबै ऋणबाट उकासिन्छ र उक्सिन्छ, त्यसपछि बल्ल हामी आनन्द ढुक्क साथले बस्नेछौँ। यसलाई मेरो छोरालाई दुःख कष्ट दिनको लागि मात्रै मेरो छोराले लिएर आएछ र मेरो छोराले दुःख मात्रै पाएका छन्, त्यसैले म यसलाई बेचिदिन्छु भन्दै कान्छीको सासूले भने धेरै कुराहरू सोचिरहेकी हुन्छन्। त्यतिकैमा कान्छीको ससुरा पनि घरमा आइपुगेपछि कान्छीको ससुराले कान्छीको सासूलाई थर्काइरहेका हुन्छन्। होइन, तैँले के कुराहरू गर्दैछस् र के कुराहरू सोच्दैछस् भनेर भनिरहेका हुन्छन्। र धेरै समयपछि कान्छी र कान्छीको ससुरा र कान्छीको सासूको भेट भइरहेको हुन्छ। आखिर कान्छीको सासूले भने पहिला सागर सानो हुँदै छोडेर गएका थिए, तर आज अचानक यसरी फर्केर आएको भेटिसकेपछि कान्छीको ससुराले कान्छीको सासूलाई थर्काइरहेका हुन्छन्। आखिर किन म मेरो घरमा आइस भनेर सागरको बुवाले भनिसकेपछि सागरको आमा भने तीन छक्क परेर हेरिरहेकी हुन्छन्। हो दर्शकबिन, अर्को एपिसोडमा पक्कै पनि हामी सागरको आमा र सागरको बुवाको सम्बन्ध के हुन्छ होला र कान्छीलाई बेच्ने योजना अब के सागरको आमाले पुरा गर्छिन् होला त, यो जानकारी थाहा पाउनको लागि हामी अर्को एपिसोडमा पक्कै पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।
सोल्टिनी जिउ।